यसलाई एकदम अर्गानिक भन्न मिल्छ, यसमा कुनै विषादी छैन। गाई भैँसीको मल त नपरेपछि यो पुरा अर्गानिक नै हो। यो आलुमा त धेरै फरक छ, यो खाँदा एकदम स्वादिष्ट छ र यसमा कुनै विषादी नभएको कारणले यो पुरा स्वास्थ्यको लागि पनि फाइदाजनक छ।
अब यसलाई रोपेपछि यो वरिपरिबाट खनेर माटो लाउनुपर्छ।
जस्तो बारी
त्यही ठुल्ठुलो पोल्यो भने चाहिँ
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हेलो ओखलढुङ्गा।
हेलो नमस्कार सबैजनालाई। यतिखेर हामी ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 टोड्केमा छौँ। यहाँ चाहिँ धेरै पहिलादेखि बुङ बनाएर आलु खेती गर्ने चलन रहेको छ। यो सायद धेरैजनाले नसुन्नु भएको हुनसक्छ। यो बुङमा चाहिँ कसरी खेती लगाइन्छ र उत्पादन कस्तो हुन्छ त भन्ने बारे तपाईँहरूलाई म आज यो भिडियो मार्फत जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
पानी बढी भयो।
सुरुमा खडेरीले उम्रिन पाएन,
उम्रिएपछि अनि फुल खेल्ने बेलामा, जब दाना लाग्ने बेलामा पानी परिदियो बढी,
अनि छिटै बोट मऱ्यो होइन, छिटो पानी छिटै पर्यो, मजाले धेरै पर्यो एक्कासी।
एकदम छिटो सधैँभन्दा।
यो ओखलढुङ्गाको एकदम चर्चित बुङमा लगाइने आलु यो कसरी लगाइन्छ सुरुदेखि भनिदिनु न।
यो सुरुमा त यो बाँझो 4-5 वर्ष राख्नुपर्छ, केही न कुनै पनि खेती नगरिकन। त्यो 4-5 वर्षको पिरियडमा चाहिँ यहाँ एउटा झार उम्रन्छ र त्यो झारको टाँसेर करिब करिब 1 इन्चदेखि 1.5 इन्चसम्मको एउटा चपेरा भन्छ, अथवा हामीले चाहिँ सजिलो भाषामा चाहिँ चपरी भन्छ, त्यो फर्काउनुपर्छ।
हजुर,
त्यो लगभग लगभग भनौँ न 8-10 सेन्टीको लामो हुन्छ त्यो चाहिँ। अनि त्यसलाई 10देखि 15 दिनसम्ममा त्यो घाममा सुक्छ। अनि सुकिसकेपछि त्यसलाई एक ठाउँ जम्मा गरेर त्यसमा आगो लगाएर पोल्नुपर्छ र यसरी ड्याङ बनाइसकेपछि त्यसमा चाहिँ आलु रोप्ने चलन हुन्छ।
यसमा गाईबस्तुको मल लगाइँदैन?
यसमा गाई भैँसीको केही मलहरू त प्रयोगै हुँदैन। त्यही एउटा यो झार डराउनको लागि हामी गुइठा भन्छ, त्यो गाई भैँसीको गोबर सुकाएर त्यसमा आगो लगाएर त्यो बुङ पोल्दा चाहिँ सजिलो हुन्छ, आगो मर्दैन र त्यो गुइठा थोरै त्यही 8-10 ग्रामको एउटा गुइठा लगाउँछ, त्यति मात्रै हो।
हजुर।
मलको नाममा नभए पुरा यो खरानीमा मात्रै उत्पादन गर्ने आलु।
पछि रोप्न र माटो हाल्नलाई सजिलो हुन्छ, ठिक्क ठिक्क बनाएको हो
ए
ठिक्क ठिक्क पोल्या हो।
कि नभए त त्यत्रो बनाइ नै हुन्छ त।
अब यसलाई रोपेपछि यो वरिपरिबाट खनेर माटो लाउनुपर्छ। त्यही ठुल्ठुलो पोल्यो भने चाहिँ गाह्रो हुन्छ नि त माटो लाउन, त्यही भएर सानो पोल्या हो। आलु चाहिँ यहाँ रोप्ने, यसो गर्ने, यसो गरेर यसरी फिजाइसकेपछि यति पुरैमा आलु रोप्ने, रोपिसकेपछि वरिपरिबाट खनेर चाहिँ यस्तो माटोले चाहिँ सबैलाई छोप्नै पर्छ, वरिपरिबाट पुरै यो बुङलाई चाहिँ ढाक्नु।
पहिला रोप्ने, त्यो गरेर रोप्ने। छोप्ने नि कति बाक्लो?
ठिकै, धेरै बाक्लो नि पर्दैन, 1 इन्च 2 इन्च त छोप्नै पर्छ, छोप्नुपर्छ, बगाउँदैन।
1 इन्ची 2 इन्च छोप्नुपर्छ। अनि पानी पऱ्यो भने बगाउँदैन? ए अब त हिउँ यही माथि पर्छ, त्यो चाहिँ बसिरहन्छ होइन?
यही माथि पर्छ, केही असर गर्दैन।
ए
यो नपोलेको चप्रीमा पर्यो भने चाहिँ भिज्छ र असर गर्ने हो, यो हुँदैन।
ए
हिउँले पनि पानीले पनि केही हुँदैन।
अरू धेरै नखन्ने, अरू पनि खन्न मिल्ने छ नि।
खन्नुपर्छ, ऊ त्यो ऊ तलबाट त्यो फाँड्ने, त्यो उयो काँडाहरू देखिन्छ नि, त्यसलाई।
ए यसलाई के अर्ग्यानिक भन्न मिल्छ?
यसलाई एकदम अर्गानिक भन्न मिल्छ, यसमा कुनै विषादी छैन। गाई भैँसीको मल त नपरेपछि यो पुरा अर्गानिक नै हो। यो चाहिँ त्यसलाई प्रमाणीकरण चाहिँ भएको छैन, यो प्रमाणीकरण चाहिँ गर्नैपर्छ।
प्रमाणीकरण चाहिँ भएको छैन नि त। माग कतिको छ यो आलुको?
यो बुङ आलुको माग एकदम बढी छ। यो दिन प्रतिदिन यसको बुङको माग चाहिँ बढिरहेको छ र उत्पादन एकदमै कम छ, किनकि यो बुङ अलिकति झन्झटिलो छ यो प्रक्रियामा छिर्नलाई, यो बुङ लगाउनलाई। त्यस कारणले अलिकति उत्पादन कम हुन्छ, माग बढी छ।
जस्तै यो नर्मल अरू आलु र यो आलुमा के फरक हुन्छ त?
यो आलुमा त धेरै फरक छ, यो खाँदा एकदम स्वादिष्ट छ र यसमा कुनै विषादी नभएको कारणले यो पुरा स्वास्थ्यको लागि पनि फाइदाजनक छ। जस्तो बारीमा लगाइने आलु र यो आलुमा त धेरै फरक छ। बारीमा लगाएको आलुमा अलिकति पानीको मात्रा बढी हुन्छ भने यसमा पानीको मात्रा एकदम कम भएकोले यो एकदम स्वादिष्ट छ यो आलु चाहिँ।
दाम कति फरक छ?
दाम त्यही केजीमा 15-20 रुपियाँको फरक हुन्छ।
ए
बारीको अलिक कम हुन्छ भने यो अलिक बढी छ।
कसरी चिन्ने त यो आलुलाई चाहिँ एक भनिदिनु न।
यो आलु बुङको आलुमा ठुलो साइजमा हुँदैन, लगभग एउटै साइजमा भनौँ मिडियम साइजमा हुन्छ भने लोसेमा फलेको आलु चाहिँ ठुलो पनि हुन्छ, त्यो सानो पनि हुन्छ, त्यो साइजमा अलिक फरकै पर्छ। र बुङमा लगाएको आलुमा यो हाम्रो बुङको आलुमा चाहिँ यो बुङ पोलेको रातो माटो टाँसिया हुन्छ, त्यसरी चिन्न सकिन्छ।
रातो कालो है,
रातो कालो टाँसिया हुन्छ, चिन्न सकिन्छ। र लोसेमाको चाहिँ लगभग लगभग त्यो खालको माटो हुन्न।
यो बुङ लगाउँदा र लोसेमा लगाउँदा फाइदामा चाहिँ कुनमा होला?
फाइदामा उत्पादनको हिसाबले लोसेबारीमा हुन्छ, किनकि उत्पादन अलिक बढी हुन्छ। खानको लागि स्वस्थकारको लागि चाहिँ यो बुङको आलु भएकोले अलिकति भनौँ न अलिकति कस्टमा पनि अलिक फरक पर्ने हुँदाखेरि त्यो फाइदाको हिसाबले त उत्पादनमा बढी लोसेमा हुन्छ भने आम्दानीको हिसाबले हेर्दाखेरि बुङमा अलिक बढी हुन्छ।
ए, आम्दानी बुङमै बढी हुन्छ।
आम्दानी बुङमै बढी हुन्छ, किनकि अब यो लोसेमा चाहिँ धेरै जसो भनौँ न प्रक्रिया अलिकति फरक छ। लोसेबारीमा त्यसलाई 4-5 पटक खनजोत यताउति गर्नुपर्छ भने बुङबारीमा एकपल्ट खनेर रोपिदिइसकेपछि सकियो। जस्तो अहिले हामी यही बुङबारीमा छौँ, यो हामीले रोपिसकेपछि अब खन्नलाई मात्रै आए पनि फरक पर्दैन। र बिचबिचमा हामीले हेर्ने भनेको यो जङ्गली जनावर आएर क्षति पुऱ्यायो कि भनेर हेर्ने मात्रै हो। नभए एकचोटि लगाइसकेपछि यसलाई एकदम ढुक्क हुन्छ। र त्यो बारीमा चाहिँ पटक पटक उकेरा दिने, त्यस पछाडि मल्चिङ गर्ने हरेक कुराहरू चाहिँ बारीमा हुन्छ। र यसमा चाहिँ शुद्ध बुङ खन्नलाई अलिकति झन्झटिलो हुन्छ र त्यति सकिसकेपछि यसमा रोपिसकेपछि सकियो, एकैचोटि उत्पादन लिने मात्रै हो।
भनेपछि अब यसलाई चाहिँ रोपेपछि एकैचोटि खन्ने मात्रै, भित्र्याउने मात्रै होइन?
सुरुमा रोपिसकेपछि खन्ने मात्रै हो, यसलाई गोडमेल केही गर्नै पर्दैन।
यो बुङ लगाउने कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब बुङ लगाउने कृषकहरूलाई त यो बुङको आलुको माग बढी भएकोले सबैले बुङमा चाहिँ अलिकति अगाडि अग्रसरता भएर बुङबारी लगाइदियो भने यसको माग अनुसार हामीले आलु पुऱ्याउन सकेको छैन र यो बाहिरी मागलाई पुरा गर्नको लागि चाहिँ बुङमा चाहिँ अलिकति उत्साही होस् भन्ने म सबै किसानहरूलाई भन्न चाहन्छु।
बेच्ने कुरामा पनि यो बुङको भनेर अरू बेच्ने चलन पनि देखिया छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब सबैभन्दा यो चाहिँ हाम्रो बुङ आलुको भनौँ न मूल्यमा गिरावट ल्याउनको लागि बजारमा लगेर बारीको आलुलाई बुङको भनेर बेच्ने, किनकि यो बुङको आलु माग बढी भएकोले सुरुमा ग्राहकहरूले खोज्ने भनेको बुङको आलु हो र बुङको आलु सोध्ने बित्तिकै ती ग्राहकलाई बुङको आलु र बारीको आलु नचिन्नाले त्यो बारीको आलुलाई पनि बुङको आलु भनेर बेच्ने एकदम यो चलन बढिरहेको छ ओखलढुङ्गा जिल्लामा। यस्तो प्रक्रिया चाहिँ नगरिदिनु हुन म सम्पूर्ण व्यापारी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
चारवटा ड्याङ खनौँ न।
कस्तो फलेछ त आलु यहीँ बुङमा?
यता अलिअलि छुँदैछ छैन
पोहोरभन्दा राम्रो फलेछ कि पोहोरभन्दा कम?
खोइ कुन त
अनि यस्तो कुहिरोमा डर लागेन एक्लै?
ए दुईवटा
आलुको भारी एक भारी चाहिँ भएछ।
र गरौँ छैन गरौँ न,
कतिमा भएको यो एक भारी?
ए बुङ गर्नु नि धेरै छैन नि त। 1 2 3 4 5 2 4 6 8 10 14 बुङको।
यही त होला नि होइन? फेरि आइपुगिस्। त्यो त मेरो कोदाली हो।
ए सधैँ खन्ने चाहिँ म यो हो कि
यता छैन
ए
आमाकोमा
त्यो घामले खाएको नि आलु।
आलु कोर्दै रहेछ कि
बसेर खन्नु भनेपछि अनि मेरो म त थर्र त आमा यो खुट्टा त
भोलि
चलिन्छ।
कोही छ बुङमा छ, कोही छैन,
ध्यान र कोही त कति ठुल्ठुलो रहेछ त,
कोही बुङमा छ, कोही बुङमा छैन हौ।
किन त्यस्तो भयो त?
है
आलु रोप्नु भएन क्या, बिउ रोप्नु भएन त नि त।
कति रुपियाँ केजी बेच्ने त आलु?
खै
पाथी सोध्नु न।
पाथीको कसरी?
पाथीको
पाथीको 200 रुपियाँ पाथी?
दुई छै अनि
सस्तो कि महँगो हो त त्यो?
त्यतिमा बेचे त के बिउ किन्नु र
ए
बिउको भाउ कहाँबाट आउनु त?
200 बेच्यो भने चाहिँ फाइदा हुन्छ आमै?
हुँदैन त।
ए फाइदा हुन्छ है?
तपाईँहरूलाई जातले खाँदा फाइदा हुन्छ हुँदैन?
हुन्छ हुन्छ।
हो, त्यस्तो होला।
जातले
हाम्रो त्यही त हो नि,
यिनीहरू त जागिरे हो है कर्मचारी।
तिमी पनि त्यही त हो नि।
कोनि
तिमी
के के छन् त समस्या बुङ आलुमा भनिदिनु न।
बुङ आलुमा मुख्य समस्या भनेको त जङ्गली जनावर नै हो।
ए
यसमा अरू समस्या भनेको रोग कमै लागिहाल्छ। अनि यो के भन्ने त्यो दैवी प्रकोप असिना यसको समस्या भनेको चाहिँ, अरू खासै समस्या त्यस्तो आउँदैन।
ए ए जङ्गली जनावर के के आउँछन्?
जङ्गली जनावरमा दुम्सी र मृग,
ए दुम्सीले पनि आउँछ है?
दुम्सी पनि आउँछ। अब सुरुमा त के यो मृगले यो बिउ रोपिसकेपछि यो बुङ भत्काइदिने, त्यसको बिउ खाइदिने गर्छ। र दुम्सी चाहिँ अलिक पछि फल्न सुरु गरिसकेपछि आउँछ।
ल हस् त, धन्यवाद।
धन्यवाद।
म भुलायौँ एउटा भाइ भन्नु नि कका।
यो चाहिँ 2 वर्ग मिटरको उत्पादन हो। कति देखियो? 5 किलो 885 ग्राम।
एकछिन है, म खोज्छु।
हेर्नुहोस् अचार